कैलाश टोलवासी कि
जय,
कैलाश टोलवासी कि
जय,
कैलाश टोलवासी कि पहिला म कसलाई सम्झन चाहन्छु भने जुन यो टोलमा अर्जुन बहादुर रिजालज्यू आएर यो टोलमा पहिला उहाँले विकासको एउटा सुरुवात गर्नुभएको मैले उहाँलाई सम्मान गर्न चाहन्छु।
जय।
किन भन्नुहोला, उहाँले नि यसमा विकासको सुरुवात गरेर आज हामी त्यसमै थप्दै, त्यसमा हामी बढ्दै, त्यसैलाई फलाउँदै फुलाउँदै हामी यहाँसम्म आइपुगेका हौँ। मैले उहाँलाई चाहिँ कहिले पनि बिर्सिन सक्दिनँ। उहाँको विवेक, उहाँको सोच, उहाँको एउटा प्रतिबद्धता मैले बुझ्दा धेरै ठुलो कुरो थियो। किन आज त्यो टोलमा त्यही टोल हो, आज यो टोल अर्को होइन, टोल त्यही टोल हो। उहाँले यो टोलको नाम कैलाश टोल सुधार समिति भनेर राख्नुभएको थियो। आज त्यो टोलको नाम कैलाश टोल सुधार समाज भएको छ। तर समाज मलाई जस्तो लागेको छैन। म आज भन्नै पर्ने मैले बाध्यता भएको छ। मैले यस कैलाश टोल सुधार समितिका अध्यक्षज्यूलाई मैले चिठी दिएको थिएँ, उहाँको प्रतिनिधिले पनि थाहा पाएर भन्नुभएको छ। त्यसो हुनाले कैलाश टोल समाज नामाकरण कति सफल भयो तपाईँहरूले विचार गर्नुहोला। किन हिजो कैलाश टोल सुधार समिति हुँदाखेरि यहाँको परिपाटी मैले अर्कै देखेको थिएँ, आजको परिस्थिति मैले धेरै उन्नति भएको मैले देखेको छु। किन भन्नुहोला, किनभने कैलाश टोल सुधार समिति, कैलाश टोल सुधार समाजका अध्यक्षज्यू भनेको यो टोलको एउटा प्रतिनिधिको पात्र हुन पर्थ्यो। उहाँकै उपाध्यक्षले मैले थाहा पाएको छैन भन्नुभएको छ यो आजको कार्यक्रम। उहाँलाई मैले चिठी लेखेर उहाँको घरमै गएर मैले चिठी दिएको थिएँ। त्यसो हुनाले कैलाश टोल अब सुधार त सुधारै होला जस्तो लागेको छ। कैलाश टोल साँच्चीकै कैलाश टोल सुधारै होला जस्तो छ, त्यसमा म ढुक्क छु। कैलाश टोलमा मैले यो अहिले के गर्न खोजेको भन्नु भनेदेखि यो साँच्चीकै कैलाश टोल चाहिँ एउटा साँच्चीकै कैलाश टोल रहेछ। किन भन्नु होला भने मिलेर बनाउने, बाँडेर खाने, हाँसेर बाँच्ने, नाचेर रमाउने भनेको भोलि 2083 साल लाग्दैछ, आज 82 साल, अब अलिकति समय बाँकी छ। हामी नाच्दै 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 आफ्नो आफ्नो घर घरमा जाने। भोलि 83 साल सुरुवात हुन्छ। हामी नाचेको नाचै 84 साल हामीले सिर्जना गर्न सक्ने हाम्रो एउटा सम्भावना बन्छ भनेर मैले मिडिया साथीहरूसहित बोलाएर आज यो कार्यक्रमको आरम्भ गरेका छौँ। कार्यक्रम एकदम राम्रो भएको छ। किन भन्नु भने जो मान्छेले थाहा पाउनु भएको छ, जो मान्छेलाई ज्ञान छ, जो मान्छेहरूलाई यसको महत्त्व थाहा छ, उहाँहरू सबै आउनुभएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद छ। अब हाम्रो यहाँ भजन कीर्तन हुन्छ, हामी यहाँ मजाले बसौँ, नाचौँ, गाउँ, रमाउँ। अनि प्रसादी हामीले जसले जे जे ल्याएर हामीले एउटै भाँडोमा बनाउने बाँडेर खाने भनेका थियौँ, त्यो हामी सबैजनाले बाँडेर खाउँ, यो भएको जति बुझ्यौँ अनि मात्रै जाउँ, यो नखाइकन हामी कोही पनि नजाउँ। अहिलेको लागि म यति भनेर यो माइक्रोफोनमा हाम्रो सञ्चालक, हाम्रो चाहिँ नि डाइरेक्टर साहबलाई दिन चाहन्छु। उहाँ हुनुहुन्छ सुख शान्ति मिडियाका सञ्चालक दामोदर ढकालज्यू। उहाँले धेरै कुराको सहयोग गर्नुभएको छ, उहाँले मिडिया क्षेत्रबाट धेरै उत्थान गर्नुभएको छ। यो माइक्रोफोनमा अहिले उहाँलाई दिन चाहन्छु। जय जलेश्वर, जय जलेश्वर, जय कैलाशेश्वर, जय कैलाश टोल।
धेरै धन्यवाद छ हाेमनाथ पुडासैनी सर, उहाँको सम्मानमा एकचोटि जोरदार ताली। अब चाहिँ हामी।